हेलो, हाई, नमस्ते। आज चाहिँ म फेरि मुलपानी चौरमा यो टडेरामा छु, तरकारी फार्ममा, साथीको फार्ममा आएको छु। आज चाहिँ यस्तो यो टमाटर चाहिँ अब सिद्धियो, यसको बोट निकाल्ने काम हुँदैछ। अनि बाँकी रहेको टमाटरहरू टिप्ने अनि बोट निकाल्ने। त्यसको फार्म चाहिँ उहाँ कराउँदै आउँदैछ। अनि उता भाइहरू छ काम गरिरहेको, म पनि अलिअलि काम पनि गर्ने अनि रमाइलो पनि छ नि त। फर्स्ट टाइम नयाँ अनुभव बटुल्न आएको छु। अब चाहिँ भिडियो कन्टिन्यू गर्नेछु।
धेरै मुख गरेर झन् हामीलाई लिएर आएन।
हामीले कम छ।
यो हालेको सामान पुग्ने त थिएन होला
लप्सीको त हालेर यो पो हालेर छ नि अर्को चुक भने मैले होइन रहेछ।
यो चाहिँ थिएन क्या
लेक लप्सी
मेन मेन मान्छे बिहार भित्र लगाउँछ मोची आगो छ।
मुखबाटै पानी आइसक्यो बे।
यत्रो खाइसक्छ
सिधिहाल्थेँ त्यति चाबो पनि।
खै त भाइहरू
भाइ एउटा त गयो
कहाँ
उता
कता गएको छ मान्छे?
खै कता बाइक उडाउनु पर्ने रे। यो उद्रिन्छ क्या
ल यहाँ एक भाँडा चटपटे सिद्धियो, पानीपुरी चाहिँ बाँकी छ।
फेरि एकैचोटि हेर न।
मैले खाँदै मेरो मुखको छाला गएको छ। अब लास्ट चाहिँ चिया। ओइ ल यहाँ चेस गर।
के चिया पनि चेस गर्छ रक्सी हो र?
यसो हाले रक्सी मात्रै गर्छ त। ल
ओइ राख्न पाउँदैन है, राख्न पाउँदैन है, चेस गरेपछि त खानु पर्छ।
भिडियोमा यस्तो बोलेर है, यस्तो बोलेर भिडियोमा यस्तो बोलेर राख्छन्।
ओइ गुलियै छ त, चम्चा बस्यो घरबाट फेरि
छैन मलाई त कमै छ।
आमा गुलियो छ नि, उसलाई पुग्दैन क्या। चिया चाहिँ मिठो पकायो, चिया चाहिँ पास भयो है।
चम्चा गयो, चम्चो गयो। चटपटे पानीपुरी फेल भएको
चटपटे त मिठो छ, पानीपुरी चाहिँ मेरो यहाँ छाला गएर।
चटपटे नि ठिक छ, पानीपुरी चाहिँ त्यो केमा के नपुग्यो।
आज त हामी त होइन काम गर्न आएको यो साउनीकोमा।
मलाई देखाउँदैछ क्या
खोइ ज्यालाले
रहेछ हो।
पारिश्रमिक के ज्याला भनेर नमाग्नु न। ज्याला यही हो।
हामी त आज कामदार।
खाजा चाहिँ हाम्रो यो स्पेसल।
तर जे भए पनि मिठो मिठो खाजा खुवाएकोमा यी दिदी बहिनीले, यसले त बनाएको होइन होला, दिदी र बहिनीले पकाए मिठो बनाएको छ।
यो पुरी तारे चाहिँ देखाएको थिएँ, त्यति हो।
घर गरी खान्छौ नानी हो।
एउटा एउटा जोइ खोज्दिनँ अब।
त्यहाँ दोलाकोतिर एउटा एउटा चोय खोजिदिन्छ।
ए ल यहाँ मेरो साथीको बहिनीहरू दिदीहरू खाली छ, राम्री राम्री।
गाई हजुरहरूलाई आवश्यक छ भने आउनु होला,
हामी चाहिँ प्याको एउटा एउटा, हाम्रो चाहिँ एउटा एउटा ब्याच छ, हामी चाहिँ खाली छैनौँ।
हामीलाई सम्पर्क गर्नु।
यो लसुन चाहिँ फलाउनुलाई हो।
टिप्न गएको छ कि यो चाइनिज साग लाने बेला भएछ कि बेच्नलाई
आलु कति फलेछ कोतार्नु पर्यो,
छैन यस्तो साह्रो।
फलेको होला।
पालुङको त यस्तै ठिक हुन्छ, यस्तो खालको चाहिँ मिठो हुन्छ नि।
अँ हो, त्यो चाहिँ लोकल हो नि त।
अर्को पालुङको खै कहाँ के चाहिँ छ त यहाँ हेर्न आएको।
खोइ ए ऊ त सलाद साग।
त्यो खालको पालुङ्गो मिठो हो नि। यहाँ चाइनिज सागमा
उताको उखाल पालुङको टनलभित्रको लैजाऊ न हौ एक एक।
नखोलौँ जाने चोराउनु।
ओए लसुन कहाँको उखेलेको हिजो अस्ति?
उयो उताको।
ए फेरि लसुनै हालेको हो? यो चाहिँ खानालाई फलाउने हो। यो मुलाको ए उयसको मुन्टा पनि खान्छ नि, आलुको मुन्टा खान्छन् कि? दाना खाने फल खानेको सबै पात खानु मिल्छ अरे। खाइसकेको चटपटे पिरो भयो। म चाहिँ सलाद साग लगेछु, भोलि चाहिँ मिल्यो भने सायद म मुकबाङ गर्छु कि यसको थाहा छैन, हेरौँ के हुन्छ। अब चाहिँ जाने जाने बेला भयो, धेरै भएको पसल लगाउनु पर्ने हुन्छ। यो चाहिँ मूलपानी चौरमा पर्छ यो टडेला चाहिँ। धेरै छ यहाँनिर खेती गर्ने मान्छेहरू। यो चाहिँ टडेला 10वटा कि 12वटा टडेला छ यो भित्र। अनि अब चाहिँ यो अघि हामीले चाहिँ यस्तै बोट उखालेको, अब यो बुढो भइसके पछाडि चाहिँ यो सबै उखालेर फ्यालेर अनि चाहिँ नयाँ रोप्नु हुँदो रहेछ। यहाँ त रोपी पनि सकेको छ यस्तरी। यो म पहिला पनि आएको थिएँ यो रोप्ने बेलामा, 4-5 महिना अगाडि सकिएर अब चाहिँ फेरि नयाँ रोपिसकेको छ यो। अनि यो हटाएर यो पनि रोप्ने रहेछ। हामीले चाहिँ परको चाहिँ 3-4वटा टडेला चाहिँ उखाल्यो एकछिन। यस्तो छ यो चाहिँ टडेला। जस खेती गर्दाखेरि राम्रै हुन्छ, दुःख चाहिँ हुँदो रहेछ। पाकेको छ यस्तै। अब चाहिँ यस्तो पातलो भइसकेको रहेछ नि त, अनि त्यही भएर चाहिँ यसलाई फ्यालेर नयाँ रोप्ने। यहाँ चाहिँ धनियाँ, हजुर के धनियाँ पनि निकै आइसकेछ त ओए। टमाटर आमा कति रहेछ उयो त। 3 बजिसकेको छ। अब चाहिँ म जाने हो। ल ल, त्यो भित्र त यस्तो बुढो भइसकेको।
यो धनियाँ नि ओखर्ने बेला भएर चाहिँ के अरे यो धनियाँको साग खाँद्यो भने ओखर्नु ठिक हो भएर यत्रो ठुल्ठुलो भइसकेर चाहिँ यही छ।
त्यही त, यो बेच्ने बेला भइसकेको रहेछ, भएको छैन भन्दै राख्छ।
पुग्छ होला, पुग्दैन तपाईँलाई?
सबै उखाल न,
किन ओखर्ने सबै
पुग्छ नि ऊ त भएकोले तिमीलाई
पुग्छ? आमा छोरालाई यही त धेर हुन्छ। चलौँ चलौँ दिदी, चलौँ अब हामी।
कत्रो ठुल्ठुलो भइसक्यो। भोलि उखेल, अघि उखेलिदिन्थ्यो नि।
अहिले ओखर्ले नि
जाने भए उखेलेर लगौँ।
अरे
यो पनि यही हो, रातो छ त, हेर त।
यो त चुकुन्दर हो।
आमा चुकुन्दर,
लु लु, ए चुकुन्दर फल्ने बेला आउनु पर्ने रहेछ। लु
ए यति नै हो चुकुन्दर। यो टमाटर मजाले फलेछ त, ए उम्रेछ त नि। फोहोरतिर उम्रिँदैन भनेको होइन।
A1
त्यो टमाटर दुध
9।
ओए यो एउटा एउटा दाना रोप्ने हो।
हो
त्यही त,
गनी गनी
दाइले त्यसै त भन्दै थियो नि।
मम्मी भट्टी।
हाम्रो जिरीमा एउटाको 5 रुपियाँ लिन्छ।
ल झोला खोज्नु झोला अब भने
हिँड्नु न अनि।
मम्मी भट्टी।
ल अब चाहिँ हाम्रो भिडियो यही अन्त्य हुन्छ। सावित्रीले साग टिपेको छ, अब यो चाहिँ हामी लगेर खानेवाला छौँ। ल ल खै सलाद साग मेरो खै त्यो पनि।
सलाद साग पनि देखाउनु त। ऊ त्यहाँ भिडियो उता।
सबै तरकारी साउनीहरू खै कहाँ गयो?
ल यो चाहिँ सलाद साग।
सबै तरकारी साउनीहरू।
यो चाहिँ मैले फ्रीमा दिएको है।
ल ओए हाम्रो 4 घन्टा मै यस्तो पनि आउँछन् साथीहरू।
त्यो अघि गोलभेडा टिपेको थियो अनि त्यसको ज्याला हो यो।
दुईटा बोट सलाद सागमा आजको हाम्रो परिश्रम सकियो अरे। ल आजको भिडियो चाहिँ यति नै हो। ल सबैलाई बाई बाई।